गाइस, आज चाहिँ म मेरो छोरीको एडमिसनको लागि लिटल फ्लावर आएको छु। ल आउनु छिटो छिटो जाउँ भित्र। अरे ल ल हिँड छोरी। चाहिँ लिटल फ्लावर स्कुल। अनि अब हामी भित्र जाँदैछौँ उसको पापासँग। छोरी रियङमा, रियङमा, यो कसको स्कुल अरे? तिम्रो? यता हेर्नु त, यता हेर्नु त। हेलो, रमाइलो भइरहेछ? यता हेरिदिनु नि त हौ एकचोटि। रियङमा, रियङमा, कस्तो लागिरहेछ? गुड लागिरहेछ? हस्। रुने किन, रुने किन, रुने छोरी? रुदिन? ए, कसरी कसरी स्कुल आउनुहुन्छ अरे? साथीहरूसँग खेल्ने अनि?
ल जाउँ न त उहाँ गएर।
खुसी लागेको छ। आज छोरीलाई एडमिसन गर्न ल्याएको हो। छोरी चाहिँ यहाँनिर छ अनि हामी चाहिँ लिटल फ्लावरमा छौँ। अनि अब पापा, कस्तो लागिरहेको छ? हँ?
म केही भन्नै सक्ने अवस्थामा छैन।
अनि
राम्रो पनि लागिरहेको छ, नराम्रो पनि लागिरहेको छ।
छोरी ठुलो भयो जस्तो लागिरहेको छैन?
समय भन्ने चिज धेरै फरक रहेछ क्या, मान्छेले बुझेर पनि बुझ्न सकिँदैन।
अब चाहिँ हामी नर्सरीको ब्लकमा आइपुग्न लाग्यौँ। खोज्दै खोज्दै सोध्दै सोध्दै यहाँ चाहिँ प्लेग्राउन्ड। छोरी आज त एकदिन खुसी होला। अब छोरी चाहिँ उसको म्यामसँग जाँदैछ।
म्याडमसँग पो।
म्यामसँग, हामीलाई छोरी उसको म्यामसँग जाँदैछ।
हजुरको साथीहरू हेर्ने हो कि पहिले यता?
हेर्नुहुन्छ?
साथी, हजुरको साथीहरू, उहाँ पनि हजुरको साथी हो।
हेलो भनिदिनु।
हेलो।
उसको क्लास। हेलो भनिदिनु।
म्यामलाई पनि हेलो भनिदिनुहोस् त। हेलो। को हो हजुरको नाम? के हो? के हो? के हो? कुनै गरेन हामीले।
छोरी
स्विमिङ गर्ने भन्नु होइन छोरी? स्विमिङ गर्ने भन्नु भएन?
कहाँ जानुभएको?
यो चाहिँ लिटल फ्लावर्सको स्विमिङ। यता बेबीहरू स्विमिङ गरिरहेछ, नानीहरू। हेलो भनिदिनु न।
गएको बाई बाई भन्नु।
रियङमा भन न। अब दुःखको खबर भन्नु कि के खुसीको खबर भन्नु, जस नानीको चाहिँ एज नपुगेर उसको चाहिँ एडमिसन भएन यसपालि, किनभने उसको चाहिँ कार्तिकमा मात्रै ऊ 3 कम्प्लिट हुन्छ नि त। अनि त्यही भएर अब यहाँनिर चाहिँ 3 कम्प्लिट नभइकन चाहिँ एडमिसन लिनुहुन्न रहेछ। त्यस राम्रो पनि हो। अनि त्यही भएर हामीले कुरासुरा गरेर अब माघ अब आउने सरस्वती पूजाको दिन चाहिँ एडमिसन गर्ने भन्ने कुरा भयो। अब अरू स्कुलमा चाहिँ लिनुहुन्छ होला सायद, तर यहाँ चाहिँ 3 मन्थ्स चाहिँ कम्प्लिट पुग्नै पर्ने रहेछ क्या।
3 इयर्स कि मन्थ?
ए, 3 इयर्स चाहिँ कम्प्लिट पुग्नु पर्ने रहेछ। अनि अब हाम्रो नानी कार्तिकमा पुग्छ, त्यस पछाडि चाहिँ एडमिसन हुने रहेछ। नर्सरीमा चाहिँ धेरैमा 24 जना राख्नुहुने रहेछ। अनि अलिक राम्रो नि यहाँनिर, जस राम्ररी नै भन्नुभयो म्यामले पनि, एकदम राम्रो काउन्सिलिङ गर्नुभयो। नत्र त अब हाल्नुहोस् हाल्नुहोस् भन्नुहुन्छ नि त, तर उहाँले चाहिँ अब नानी अहिले सानै छ, उमेर पुगेको छैन, अहिले हालेर पनि अब उसको दिमागमा अलिकति पछि किन प्रेसर दिनु, बरु उमेर पुगेर नै हाल्नुहोस् भनेर चाहिँ उहाँले राम्ररी एडभाइस गर्नुभयो। अनि हामीलाई खुसी पनि लाग्यो। अनि हामी एकपल्ट सबै स्कुलहरू घुमेर अनि त्यस पछाडि सबै त्यहाँको वातावरणहरू हेरेर हामी निस्क्यौँ। एकदम राम्रो पोजिटिभ भाइब्स आयो, राम्रो आयो। अब ठिकै छ। अब आउने नेक्स्ट इयर चाहिँ छोरीको एडमिसन हुन्छ। अब त्यसैले अब मेरो छोरी चाहिँ स्कुलै जाने अरे, घर नजाने अरे, रुन थाल्यो है, स्कुल जाने अरे। लु लु स्कुल गयो त, लु जाऊ। ऊ चाहिँ स्कुल जाँदैछ है। ऊ छोरी स्कुल पढ्न नपाएर रुँदैछ, पापाले स्कुल छोरीलाई पठाउनु पर्दैन भनेर खुसी भएर मक्ख। लु, अब अर्को, अब नेक्स्ट स्याटरडे, नेक्स्ट इयर आउने हस्। अनि हामी स्विमिङ गर्नु चाहिँ स्याटरडे आउने हस् यहाँनिर। हस् ल। अब मेरो छोरी चाहिँ स्कुलमा बस्नु नपाएर एकदम रुँदैछ, अनि उसलाई म फकाएर घर लाँदैछु। जस यहाँको म्यामहरू, सिस्टरहरू चाहिँ एकदमै राम्रो लाग्यो मलाई, बिहेभियरहरू एकदम राम्रो, एकदम मिलनसार हुँदो रहेछ। अब आज फर्स्ट डेमा पनि सबै कुरा बुझ्ने मौका पाइयो, खुसी लाग्यो, राम्रो लाग्यो। खै, राम्रो लाग्यो नि तपाईँलाई पनि? Bye bye, thank you for watching my mini vlog.